गगन थापाको मुटुमै बसेर, गगन थापाको नाकैमा बसेर उहाँलाई च्यालेन्ज गरिएको छ। कुलमान घिसिङ जसको क्षेत्र यो अचेल हर्क साम्पाङज्यूको उहाँ छ, इन्टिमेसी छैन, अहिले इनिमिटी भनौँ या राइभलनेस छ, उहाँको प्रतिस्पर्धा छ। र कुलमान घिसिङजीका मान्छेले फेसबुकमा बिल्ला गरिरहेको थिए, सिफल चौरमा त्यही 200-500 मान्छे हुने होलान्, केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, हे हर्के हवलदार भनिरहेकाहरूलाई आज चोटिलो जवाफ दिनुभएको छ।
प्रतिद्वन्द्विता छ हैन?
गोरसको खुब तलतल लागेछ, दही खान गुटुटु कुदेर गएछ, मोही पारिरहेको थिएँ दही मथेर मोही, ल मलाई मोही चाहियो भनेछ। अब मोही अन्जुलीमा दिने कुरो त छैन, तेरो ढुङ्ग्रो खोइ भने लुकाएछ के। मोही माग्ने ढुङ्ग्रो लुकाउने भने के भन्दा यो पापाको पनि लोभ गर्ने, चिचीको पनि लोभ गर्ने। इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीमा अरबको खरबको बजेट हुन्छ, अनि त्यसपछि इनर्जी मिनिस्ट्री ऊर्जा मन्त्रालयमा खरबको बजेट हुन्छ, अर्बन डेभलपमेन्ट सहरी विकास मन्त्रालयमा खरबको बजेट हुन्छ। हिजो एमसिसी पास गर्न मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिएको बोर्डमा उहाँ बसेकै हो होइन। त्यस कारणले अब उहाँका भाइहरू कसरी रहस्यमय रूपमा धनी भए, ठेकदारहरूलाई कसरी प्रभाव पारियो।
अरबपति भयो भन्ने कुरा आयो, ठेकेदार कुलमानको कुरा आयो।
कुलमान घिसिङज्यू चिप्लो बोल्ने मिस्टेरियस अराजनीतिक व्यक्ति हो भनेर हामीले त्यत्तिकै भनेका छैनौँ। पोइन्ट टु बी नोटेड, बुझ्नुपर्ने कुरा के भने
हो हैन? राजनीति गर्ने हो नि त मन्त्रालय, तीनवटा मन्त्रालय किन लिने? अहिले नै आज नै छोड्ने, हिजै 17 गते नै छोड्नु पर्थ्यो, अस्ति सोमबार पार्टी घोषणा।
हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत म भन्छु, कुलमानजी भाग्यकी देवी सधैँ दाहिना हुन्नन्, चन्द्रमा सधैँ दाहिने हुँदैन। तपाईँको असल समय चलिरहेको थियो र छ पनि होला, सधैँ चल्नेवाला छैन। जुन दिन तपाईँको खराब समय चल्छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुरानो फाइल पनि पल्टिन्छ र तपाईँको सुशासन पनि नाङ्गिन्छ। र तपाईँ जसरी छुपा रुस्तम बनेर केही पपुलर कामको आडमा जसरी तपाईँले एकदमै गोरख धन्दा गरेको त म भन्दिनँ, जसरी आफूलाई मालामाल बनाउनु भएको छ, तपाईँले नेपाल सरकारलाई बुझाएको सम्पत्ति विवरण जनताको बिचमा सार्वजनिक गर्नु त मैले पाएको सूचना गलत होइन भने चिनिया महामहिम राष्ट्रपति सिजिनपिङ र कोरियाका शक्तिशाली नेता हो, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाका शक्तिशाली नेता किमको निमन्त्रणामा एउटा अन्तर्राष्ट्रिय समिटमा त्यहाँ पुटिन पनि आउने कुरा छ, त्यहाँ भाग लिन देशभरिको मेयरमध्ये वान एन्ड ओन्ली उहाँ मात्रै जाँदै हुनुहुन्छ भन्ने मेरो सूचना छ।
ए हो, उत्तर कोरियाले सर्वोच्च नेता
अब सुनिल शर्मा जस्तो तपाईँको भूतपूर्व रिक्सावाल 30 वर्ष अगाडिसम्म फ्याङ्लो झोला बोकेर रिक्सा हाँक्दै हिँड्ने मान्छे अहिले 30 अरबको सम्पत्ति लिएर ऊ रवि लामिछानेलाई छुटाउनु म कहाँ सिग्नेचर गर्नुपर्छ, ल्याप्चे हान्नुपर्छ, म छु भन्छ। त्यति मात्रै भन्दैन कि दरौटी बापत बिगो बापत तिर्नुपर्ने रकम मै तिर्दिन्छु भन्छ। कस्तो निर्लज्जता, न उसले छुटाउनुपर्छ न तिर्नुपर्छ। त्यसकारण त्यस्ता ढाँट कुरा गरेर सिम्पथी लिएर राजसभाको पनि मत लिएर अगाडि बढ्ने यस्तो खालको ढाँट राजनीति हर्क साम्पाङज्यूबाट हुँदैन। उहाँ मात्रै त्यस्तो व्यक्ति हो जसले, हर्क साम्पाङज्यू मात्रै त्यस्तो व्यक्ति हो जोसँग कुनै दाग छैन र जो एक्लै पनि म केही गर्न सक्छु, yes I can do, I have dream भनेर अगाडि बढिरहनु भएको छ। आज हार्दिक होटलमा जम्मा भएर सिफलसम्म आइपुगेको त्यो जनसागर हेर्दा अमेजिङ, आउटस्ट्यान्डिङ।
मानव सागर
त्यहाँ त वास्तवमा तिलको गेडो राख्ने ठाउँ पनि थिएन। हिजो जसरी मैले एक्सपेक्टेसन गरेका थिएँ, मान्छेहरू पूर्वमा जुन मानव सागर उर्लिएको थियो त्यसबाट हौसिएका मान्छेले हेटौँडा र चितवन देख्दा नाक खुम्चाएका थिए। ए अब देख्नुभयो त हर्क साम्पाङ त पूर्वमा मात्रै उदाएको, यो घाम त मध्यमा आइपुग्दा बादलले छेक्यो भनेका थिए होइन। यहाँ आइपुग्दा घन्टी टनननन्न बज्छ, रुखको छारी हुन्छ, सूर्य झलबल्ल लाग्छ भन्ने मान्छेलाई थियो। तर आज अत्यन्तै सर्ट नोटिसमा उहाँले जुन ढङ्गको मानव सागर काठमाडौँमा उराल्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यो नेपालको राजनीतिको अहिले अशान्त भइरहेको तलाउको थप एउटा सशक्त ढुङ्गा फ्याँकिएको अवस्था हो। एउटा भूमिपुत्र, देशभक्त, श्रमजीवी र यो देशमा श्रम संस्कृति स्थापित गर्नुपर्छ भनेर जसरी डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा जुचे विचारधाराको रूपमा किम अगाडि बढ्नुभयो, किम इल सुङ हुँदै किमजोङ उन, अहिले त्यसै गरी हर्क साम्पाङज्यूलाई यो मौका दिनुपर्छ। जेनजीहरूले पनि उहाँलाई चान्स दिनुपर्छ। म त चुनाव नहुने भने जेनजीले सत्ता कब्जा गरेर, शान्तिपूर्ण रूपमा सत्ता कब्जा गरेर हर्क साम्पाङज्यूलाई नै नेतृत्व सुम्पिनुपर्छ भन्ने मान्छे हो। भ्रष्टाचार विरोधी एउटा महान अभियान लिएर भिजन, मिसन, कमिटमेन्ट र स्पष्ट स्ट्राटेजी लिएर हिँड्नुभएका हर्क साम्पाङज्यूले आज लगभग काठमाडौँको मुटुमा सिफल जस्तो ठाउँमा हिजो मैले सर्ट नोटिस पनि सम्झाएर रहेछन्।
हो,
हिजो तपाईँहरूकोमा बोलेको मेरो भिडियो धेरैले हेरेको रहेछन्। भिडियो बनाएको सरकार त हो, मोबाइलबाट बनेको सरकार त हो। जेनजीको नाउँमा बालेन शाहले हो, डिस्कर्डको एपले बनाएको र बालेन शाहले घपलाबाजी गरेर आफूलाई प्रधानमन्त्री बनाउन नाम लेखाए, तर देशी विदेशी शक्ति केन्द्रले सुशीला आमैको नाम अनुमोदन गरेको।
डिस्कर्डको एपले बनाएको सरकार हो,
यो भिडले अहिले गएर हामी छातीमा गोली खान तयार छौँ, तर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश बदल्छु भन्ने हर्क साम्पाङज्यूलाई हामी यहीँबाट प्रधानमन्त्री घोषणा गर्छौँ भने भए केही लाग्थ्यो? उहाँले कसम पनि खानुभएको छ, भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ भनेर। वाह, अमेजिङ, आउटस्ट्यान्डिङ। आजको ल्यान्डमार्क भाषण यदि तपाईँले सुन्नु भएन भने तपाईँले धेरै कुरा छुटाउनु हुनेछ। बुझ्नेलाई इसारा काफी। हेर्नुहोस्, थुन्सेमा जतिसुकै बिरालो छोपे पनि अन्ततगत न्याउ गर्दो रहेछ क्या, त्यो हुन्छ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु कि कुलमानजीको राजनीति भनेको छुपा रुस्तम छ। उहाँ विगतमा माओवादी हुनुहुन्थ्यो, मैले सब प्रमाण पेस गरेको छु। ए बाबा, म यदि उहाँ माओवादी हुनुहुन्थ्यो, ऊर्जा विभागमा हुनुहुन्थ्यो भने उहाँ माओवादीको केन्द्रीय विगतमा माओवादी रहँदा हो केन्द्रीय सदस्य नै भएको, बागमती प्रदेश सदस्य रहेको सरल सहयात्रीले सबै कुरा छर्लङ्ग पारिदिनु भएको छ।
केन्द्रीय ऊर्जा विभागको सदस्य, ऊर्जा विभागको सदस्य।
आदत हुँदो रहेछ यार मोबाइल देखेपछि।
सङ्घीय राजधानी काठमाडौँको सिफल चौरमा भव्य आमसभा गर्यो। त्यो आमसभाको मसी सुक्न नपाउँदै तपाईँ हामीसँग ताजा प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँले माला पनि अहिलेसम्म लगाइराख्नु भएको छ। तपाईँ त्यहाँ अतिथि बनेर पुग्नु भएको थियो। तपाईँले आजको त्यो आमसभालाई कसरी हेर्नुभयो पुण्य सर?
अब जनकजी कुनै समय कुनै अखबारको रिपोर्टर वा सम्पादक भएको धङधङ्गी ह्याङओभरबाट मुक्त हुनुभएको छैन जस्तो छ। यो मसी सुक्न नपाउँदै होइन, त्यो आवाज धीमा र मत्थर हुन नपाउँदै भन्नु पर्यो। अहिले तपाईँ डिजिटल युगमा आइसक्नुभयो, इलेक्ट्रोनिक मिडियामा अवतरण गर्नुभएको छ। आज सिफल चोकमा भएको विशाल जनसभामा श्रम संस्कृति पार्टीका आदरणीय मेयर अध्यक्ष, मैले किन यो भनिरहेको छु, श्रम संस्कृति पार्टीको तर्फबाट चुनिनुभएका आदरणीय मेयर साहब किन भनिरहेको छु भने मेयरको रूपमा पनि उहाँको फर्स्ट गरिमा एकदम स्थापित छ र अहिले फिलहाल उहाँ राइट now श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हको प्रतिनिधित्व गर्दै त्यो पार्टीको चेयरम्यान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले त सुरुदेखि नै आशीर्वाद दिएको र मैले जरुरी पनि ठानेको थिएँ सङ्घीय राजधानी काठमाडौँमै उहाँले आवाज बुलन्द गर्नुपर्छ। यहाँको आवाज 77 जिल्ला विश्वभरि डायस्पोरामा फैलिन्छ। आजको युग भनेको ग्लोबल भिलेज हो। त्यस कारणले गर्दाखेरि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनुभएका भ्रष्टाचार विरोधी एउटा महान अभियान लिएर भिजन, मिसन, कमिटमेन्ट र स्पष्ट स्ट्राटेजी लिएर हिँड्नुभएका हर्क साम्पाङज्यूले आज लगभग काठमाडौँको मुटुमा सिफल जस्तो ठाउँमा हिजो मैले सर्ट नोटिस पनि सम्झाएर रहेछन्।
हो,
हिजो तपाईँहरूकोमा बोलेको मेरो भिडियो धेरैले हेरेको रहेछन्।
होइन, हर्क साम्पाङलाई सुन्नुपर्छ, मानिसहरू सहभागी हुनुपर्छ भनेर तपाईँले पनि अपिल गर्नुभएको
मैले अपिल गरेको तपाईँहरूको भिडियो पनि कुदिरहेको छ र त्यो पनि एउटा नोटिस भयो होला। सर्ट नोटिसमा भनौँ, धेरै हल्ला खल्ला नगरिकन, मिडियाबाजी नगरिकन, मासु भातको चमत्कार नगरिकन, कसैलाई कुनै अट्र्याक्सन नदिइकन, कसैलाई कुनै आश्वासन नदिइकन सर्ट नोटिसमा आज हार्दिक होटलमा जम्मा भएर सिफलसम्म आइपुगेको त्यो जनसागर हेर्दा अमेजिङ, आउटस्ट्यान्डिङ।
मानव सागर
त्यहाँ त वास्तवमा तिलको गेडो राख्ने ठाउँ पनि थिएन। हिजो जसरी मैले एक्सपेक्टेसन गरेका थिएँ, मान्छेहरू पूर्वमा जुन मानव सागर उर्लिएको थियो त्यसबाट हौसिएका मान्छेले हेटौँडा र चितवन देख्दा नाक खुम्चाएका थिए। ए अब देख्नुभयो त हर्क साम्पाङ त पूर्वमा मात्रै उदाएको, यो घाम त मध्यमा आइपुग्दा बादलले छेक्यो भनेका थिए होइन। यहाँ आइपुग्दा घन्टी टनननन्न बज्छ, रुखको छारी हुन्छ, सूर्य झलबल्ल लाग्छ भन्ने मान्छेलाई थियो। तर आज अत्यन्तै सर्ट नोटिसमा उहाँले जुन ढङ्गको मानव सागर काठमाडौँमा उराल्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यो नेपालको राजनीतिको अहिले अशान्त भइरहेको तलाउको थप एउटा सशक्त ढुङ्गा फ्याँकिएको अवस्था हो। र याद गर्नुहोला, गगन थापाको मुटुमै बसेर, गगन थापाको नाकैमा बसेर उहाँलाई च्यालेन्ज गरिएको छ। कुलमान घिसिङ जसको क्षेत्र यो अचेल हर्क साम्पाङज्यूको उहाँ छ, इन्टिमेसी छैन अहिले, इनिमिटी भनौँ या राइभलनेस छ, उहाँको प्रतिस्पर्धा छ र कुलमान घिसिङजीका मान्छेले फेसबुकमा बिल्ला गरिरहेको थिए, सिफल चौरमा त्यही 200-500 मान्छे हुने होलान्, केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, हे हर्के हवलदार भनिरहेकाहरूलाई आज चोटिलो जवाफ दिनुभएको छ आदरणीय हर्क साम्पाङज्यूले।
प्रतिद्वन्द्विता छ होइन?
वाह क्या बात, अमेजिङ। र तपाईँलाई अर्को कुरो भन्छु, त्यो भिड देश बनाउन आएको थियो, त्यो भिड श्रम संस्कृतिलाई जनताको जीवनमा स्थापित गर्न आएको थियो।
हो।
यो माला मलाई त्यही भिडले लगाइदियो, त्यही मलाई अनुमोदित गरियो। अब साथीहरूले बोले हुन्थ्यो भन्ने इच्छा पनि गर्नुभएको थियो, तर म आज मृगौला पीडितलाई 15,000 सहयोग गर्दा गर्दै त्यहाँ ढिलो भयो र अहिले पनि मेरो काम छ र मलाई मेयर साहबले ल है अलिकति बसेर धितमर्नी गरी कुरा गर्नुपर्छ भनिरहनु भएको छ। आदरणीय हर्क साम्पाङज्यूले याद गर्नुहोला, यो भिडलाई नै उहाँले डिस्ट्रक्टिभ वेमा लगेको भए, किनभने डिस्ट्रक्सनको लागि त म भन्दैछु, डिस्ट्रक्सनको लागि त यहाँ 10,000 मान्छे छन् भने 50,000 मान्छे थपिन्छन्।
ए होइन, यो जेनजी सरकार पनि त त्यसरी नै भन्यो त होइन? हो हो,
यो भिडलाई यदि हर्क साम्पाङज्यूले ल श्रमदाता हो, साथी हो, अब श्रम सरकार बनाऊ, जाउँ बालुवाटारमा सिंहदरबारमा भनेको भए आज सिंहदरबार कब्जा हुन्थ्यो एकैछिनमा। किनभने राष्ट्रिय संयन्त्रहरूले पनि साथ दिन्थे, जनताले अनुमोदन गरिसकेका छन् र भिडले बनाएको सरकार त हो, मोबाइलबाट बनेको सरकार त हो। जेनजीको नाउँमा बालेन शाहले हो डिस्कर्डको एपले बनाएको र बालेन शाहले घपलाबाजी गरेर आफूलाई प्रधानमन्त्री बनाउन नाम लेखाए, तर देशी विदेशी शक्ति केन्द्रले सुशीला आमैको नाम अनुमोदन गरेको।
डिस्कर्डको एपले बनाएको सरकार हो।
यो भिडले अहिले गएर हामी छातीमा गोली खान तयार छौँ, तर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश बदल्छु भन्ने हर्क साम्पाङज्यूलाई हामी यहीँबाट प्रधानमन्त्री घोषणा गर्छौँ भने भए केही लाग्थ्यो? तर हर्क साम्पाङज्यूले यो बाटो लिनु भएन, शान्तिको बाटो लिनुभयो, विकासको बाटो लिनुभयो, समृद्धिको बाटो लिनुभयो। उहाँलाई थाहा छ म प्रधानमन्त्री हुन्छु, म यो देश चलाउँछु, उहाँलाई राम्रो थाहा छ। He knows very well कसरी सत्ता चलाउनुपर्छ, कसरी के गर्नुपर्छ, कस्तो फेरि भर्सटाइल पर्सनालिटी, कस्तो आउटस्ट्यान्डिङ, कस्तो मल्टी ट्यालेन्ट, गीत पनि गाउन जानेको छ, हँसाउन पनि जानेको छ, भाषण लक्ष्यदार भाषण पनि गरेको छ, धारा प्रवाह बोलेको छ, उखान टुक्कासहित नेपाली बिम्ब प्रतीकसहित, र उहाँले कसम पनि खानुभएको छ भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ भनेर। वाह, अमेजिङ, आउटस्ट्यान्डिङ। आजको ल्यान्डमार्क भाषण यदि तपाईँले सुन्नु भएन भने तपाईँले धेरै कुरा छुटाउनु हुनेछ।
तपाईँ अब आमसभाको प्रत्यक्ष साक्षी रहनुभयो है, तपाईँले खुलेर प्रशंसा गर्नुहुन्छ यो विषयमा।
अवश्य अवश्य हो। मलाई अतिथिको रूपमा डाक्नु भएको थियो, अतिथि भने पाहुना, गेस्ट हो। अतिथिको रूपमा मैले आसन ग्रहण गरेँ, मञ्चमा बसेँ। म अलिकति ढिलो भएँ, सम्भवतः म आज कामको चापको कारण आउन पाउने कि नपाउने भन्ने दुविधामा थिएँ, तर मैले घेराहरू तोडेर आएँ। मेरा दर्जनौँ यस्ता पेन्डिङ काम थिए जो आज नगरी नहुने एकदमै अपरिहार्य काम थियो। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु, उहाँले ल्याइदिनु भयो, ढिलो भएको थियो। र म त्यहाँ आइपुग्दा हर्क साम्पाङज्यूको बोल्ने पालो लगभग आइसकेको रहेछ। त्यहाँ धेरै साथीहरूले आयोजकहरूले तपाईँ आज बोल्नुपर्ने, किन ढिला हुनुभयो भन्नुभयो। मैले भने म त बोलिरहेको छु, मिडिया मार्फत बोलिरहेको छु, मेरो आवाजहरू देश विदेशमा गएको छ, मिडिया मार्फत त अरू पनि बोलिरहनु भएको छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हिलो बदलोमा, चटाइमा, गुन्द्रीमा बसेर देशका बाप बैरीहरू विरुद्ध सहसा खडा हुने वाह क्या बात हर्क साम्पाङज्यू। तपाईँलाई मैले सुरुदेखि नै भनेको थिएँ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँ प्रधानमन्त्री म हुन्छु भनेर सपना देखिरहनु भएको छ। मार्टिन लुथर किङको जो एउटा भनाइ छ, I have a dream हो, तपाईँसँग यदि म प्रधानमन्त्री हुन्छु भन्ने सपना छ भने तपाईँले स्वतन्त्र छविबाट पार लगाउन सक्नुहुन्न। तपाईँले अनिवार्य रूपमा प्लान गर्नै पर्छ, तपाईँले पार्टी स्थापना गर्नै पर्छ भनेर मैले सुरुदेखि नै घचघचाएको। तपाईँहरूको क्यामेरा साक्षी छ, आजदेखि हो। आज केही स्वार्थी मान्छेहरू ए हामीले त हर्क साम्पाङज्यूलाई आकाशमा पुऱ्यायौँ भनिरहेका छौँ, हुटिट्याउले आकाश थामे जस्तो मलाई हाँसो पनि उठ्छ। म त्यो व्यक्ति हो। This is me Punya Gautam from the very beginning to till now. Harka साम्पाङज्यूको विषयमा मैले हजारौँ भिडियोहरूमा बोलेको छु, लाखौँ टिकटक काटिएको छ, लाखौँ रिल्स कुदेको छ, एउटा पनि मैले नेगेटिभ कुरो गरेको छैन। सधैँभरि उहाँलाई उत्साहित गरेको छु, प्रोत्साहित गरेको छु र मलाई केही स्वार्थ छैन, मलाई लिनु पनि छैन, मलाई मन्त्री प्रधानमन्त्री बनाउला भन्ने छैन। हेर्नुहोस्, भाग्यले साथ दियो, जनतारूपी भगवान्को आशीर्वाद भयो भने हर्क साम्पाङज्यू पछि बनाउला, केही ठुलो कुरो भएन। तर पहिला चाहिँ एउटा भूमिपुत्र, देशभक्त, श्रमजीवी र यो देशमा श्रम संस्कृति स्थापित गर्नुपर्छ भनेर जसरी डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा जुचे विचारधाराको रूपमा किम अगाडि बढ्नुभयो, किम इल सुङ हुँदै किमजोङ उन, अहिले त्यसै गरी हर्क साम्पाङज्यूलाई यो मौका दिनुपर्छ। जेनजीहरूले पनि उहाँलाई चान्स दिनुपर्छ। म त चुनाव नहुने भने जेनजीले सत्ता कब्जा गरेर, शान्तिपूर्ण रूपमा सत्ता कब्जा गरेर हर्क साम्पाङज्यूलाई नै नेतृत्व सुम्पिनुपर्छ भन्ने मान्छे हो।
होइन, उहाँले भन्नुभयो मेरो प्रतिस्पर्धी
आदत हुँदो रहेछ यार, मोबाइल देखेपछि।
समृद्धिमा, श्रममा, उत्पादन निर्माणमा चाहिँ हामी चीन र भारतसँग कम्पिटिसन गर्ने हो भन्ने कुरा गर्नु, कसरी हेर्नुभयो?
माइन्ड ब्लोइङ,
अरूलाई शत्रु ठान्नु भएन उहाँ।
Marvellous speech. उहाँले हाम्रो नेपालीहरू कोही पनि एकअर्काको शत्रु होइनन्, ठगी खाने होइन, अपराधीहरू, भ्रष्टहरू।
हो, 3 करोड नेपालीको 6 करोड हात चलाउँ एकैसाथ भन्नुभयो।
काव्यात्मक प्रस्तुति, कुनै रक स्टारको जस्तो प्रस्तुति थियो। उहाँको छवि फेरि कस्तो छ भने एउटा रक स्टार जस्तो पनि छ।
हो,
कविता पनि गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, मान्छेलाई उत्साहित पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ।
सबै किसिमको त्यहाँ मानिसहरूले उपस्थित जनाउन सके होइन त्यो
मलाई उहाँले के भन्नुभएको थियो भने, म आज पनि सम्झना गर्छु धरानमा, पुण्यजी तपाईँले राष्ट्रको लागि धेरै राम्रा कामहरू गर्नुभएको छ, तपाईँको उचित मूल्याङ्कन हुन सकेको छैन, हामी गर्छौँ। तपाईँले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गर्नुभएको छ। तपाईँले सुम्निमा पारुहाङ भनेको साझा संस्कृति हो, किराँतीहरूको महान सभ्यता त हुँदै हो, संस्कृति त हुँदै हो, संस्कृति प्रविधिको फ्युजन गरेर देश बनाउने कुरामा योगदान गर्नुभएको छ। सुम्निमा पारुहाङलाई पनि तपाईँले भलो चिताउनु भएको छ र तपाईँले सहयोग गर्ने कमिटमेन्ट पनि व्यक्त गर्नुभयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नुभएको थियो। र यो हार्दिकता निस्वार्थ हार्दिकता हो। ल हेर्नु त, उहाँलाई सुटेड बुटेड भएर BMW गाडीमा हुर्किएर सोफिस्टिकेटेड बङ्गलामा बसेर काजु खाँदै आदेश फर्माउनु छैन। उहाँले के भन्नुभएको छ भन्दा 21st सेन्चुरीमा सबै मान्छे सजग छन्। अहिलेको जेनजी पुस्ताको सेन्टिमेन्टमा पनि सम्बोधन गर्नुपर्छ। हाम्रो विकासमा टक्कर भनेको चाइनासँग हुनुपर्छ, इन्डियासँग हुनुपर्छ, अमेरिकासँग हुनुपर्छ।
हो।
हामी एक अर्कामा लडेर जुधेर हुँदैन। र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC दलालहरू होसियार पनि भन्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि
होइन, कुलमान लक्ष्य टिप्पणी हो यो, नाम त लिनु भएन उहाँले।
होइन यस्तो त्यो त उहाँले नै भन्नुभएको छ, तपाईँहरूले बुझिहाल्नुभयो। मैले इसारा गर्दा साथ बुझ्नुभयो भनेपछि बुझ्नेलाई इसारा काफी। हेर्नुहोस्, थुन्सेमा जति सुकै बिरालो छोपे पनि अन्ततगत न्याउ गर्दो रहेछ क्या, त्यो हुन्छ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु कि कुलमानजीको राजनीति भनेको छुपा रुस्तम छ। उहाँ विगतमा माओवादी हुनुहुन्थ्यो, मैले सब प्रमाण पेस गरेको छु। ए बाबा, म यदि उहाँ माओवादी हुनुहुन्थ्यो, ऊर्जा विभागमा हुनुहुन्थ्यो भने उहाँ माओवादीको केन्द्रीय विगतमा माओवादी रहँदा हो केन्द्रीय सदस्य नै भएको, बागमती प्रदेश सदस्य रहेको सरल सहयात्रीले सबै कुरा छर्लङ्ग पारिदिनु भएको छ।
केन्द्रीय ऊर्जा विभागको सदस्य, ऊर्जा विभागको सदस्य
पम्फा भूषाल नेतृत्वको ऊर्जा विभागमा उहाँ हुनुहुन्थ्यो भनेर, that's all. अनि यो कुरा उहाँ किन स्वीकार्नुहुन्न? उहाँ यस्तो अभिशप्त पिता जसले जन्मिएको सन्तानलाई जन्म दर्ता गराउन मान्दैन, अर्काको नाउँमा जन्म दर्ता गर्छ भने जस्तै त्यो पार्टी पनि अर्काको नाउँमा रजिस्टर गर्नुभएको छ। अनुप उपाध्याय आफूले सचिवज्यू नमस्कार है भनेर नमस्कार गर्ने ऊर्जा सचिवको नाउँमा उहाँले पार्टी दर्ता गर्नुभएको छ।
हो, पूर्व ऊर्जा सचिव
हेर्नुहोस्, अर्काको नाउँमा दर्ता गरिदिएको घर।
होइन, उहाँले भन्नुभएको छ फेरि मेरो कुनै पार्टी छैन, म यसमा जोडिया छैन, म त अतिथि भएर मात्रै आएको हो, म त अरू पार्टीले बोलायो भने अरूकोमा पनि जान्छु भन्नुहुन्छ। फेरि यही उज्यालो नेपाल पार्टीले देश बनाउँछ भनिराख्नु भएको छ हर्क साम्पाङलाई।
ल
त्यो भएर हाम्रो बाटो, हाम्रो भन्नाले हाम्रो पार्टीलाई अवरोध गर्न नै यो कुलमानको पार्टी अगाडि सारे हो त, त्यही देखियो हेर्दाखेरि।
यो उहाँले किन भनेको थाहा छ? मन्त्री पद च्याट हुन्छ कि भनेर हो। ऊ ल यो त क्यामेराको फ्रेमले कैद गरिसकेको छ, सबैतिर मिडियामा आएको छ। कुलमानजी, तपाईँ भोलि मेरो पार्टी उज्यालो नेपाल भन्दै त्यसको अध्यक्षको रूपमा देखा पर्नु हो भने के भन्ने तपाईँलाई? डबल स्ट्यान्डर्डवाला हिपोक्रेटिक हो हिजो हो।
हिजो त होइन भन्नुभयो, स्ट्याटस मार्फत पनि पत्रिकाहरूमा सञ्चार माध्यममा आयो जस्तो होइन भनेर स्ट्याटसै लेख्नु भएको छ उहाँले अलि समय अगाडिको कुरा।
होइन, एउटा केटोलाई गोरसको खुब तलतल लागेछ, दही खान गुटुटु कुदेर गएछ, मोही पारिरहेको थिएँ दही मथेर मोही, ल मलाई मोही चाहियो भनेछ। अब मोही अन्जुलीमा दिने कुरो त छैन, तेरो ढुङ्ग्रो खोइ भने लुकाएछ के। मोही माग्ने ढुङ्ग्रो लुकाउने भने के भन्दा यो पापाको पनि लोभ गर्ने, चिचीको पनि लोभ गर्ने। इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीमा अरबको खरबको बजेट हुन्छ, अनि त्यसपछि इनर्जी मिनिस्ट्री ऊर्जा मन्त्रालयमा खरबको बजेट हुन्छ, अर्बन डेभलपमेन्ट सहरी विकास मन्त्रालयमा खरबको बजेट हुन्छ। हिजो एमसिसी पास गर्न मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए को बोर्डमा उहाँ बसेकै हो होइन। त्यस कारणले अब उहाँका भाइहरू कसरी रहस्यमय रूपमा धनी भए, ठेकदारहरूलाई कसरी प्रभाव पारियो, ओ त्यस कारणले कुलमानजीले गरेको योगदानलाई हामीले मुक्त कण्ठले तारिफ गर्दै उज्यालो नेपाल बनाउनको लागि उहाँले राजनीतिक नेतृत्वसँग जोडिएर त्यतिखेर चुहावट नियन्त्रण गरे हो है।
अरबपति भयो भन्ने कुरा आयो, ठेकेदारी उनीहरूले पाए भन्ने कुरा आयो।
गरे कुरालाई मुक्त कण्ठले तारिफ गरिदिँदा फरक पर्दैन।
होइन, उहाँले गरेको कुरा गरे हो, तर यहाँनिर मैले भन्नु खोजेँ हर्क साम्पाङ जसरी म राजनीति गर्छु, यो देशको नेतृत्व सम्हाल्छु, अप्ठ्यारो परिस्थितिमा पनि हिजो प्रधानमन्त्री बन्छु भनेर खुला रूपमा आए, त्यसै गरी तपाईँले ऊर्जा मन्त्रालय, सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ती तीनवटा मन्त्रालय लिनुभएको छ।
तर
उहाँ पनि मन्त्रालय छोडेर मन्त्रीबाट राजीनामा दिएर कुरुक्क म यो देशको लागि राजनीति गर्छु भनेर अगाडि आउँदा, खुलेर अगाडि आउँदा के भयो? लुकेर किन गर्नु भन्नु खोज्नु भयो होइन?
एउटा कुरो त हो हो हो
राजनीति गर्ने मान्छे त लुक्ने होइन नि, रहस्यमय मिस्टेरियस मान्छेहरू जहिले पनि खतरनाक हुन्छ भनेर बालेनको कुरा,
उहाँले भनिरहनु भएको छ। त्यही भएर कुलमान घिसिङज्यू चिप्लो बोल्ने मिस्टेरियस अराजनीतिक व्यक्ति हो भनेर हामीले त्यत्तिकै भनेका छैनौँ।
कुलमानको कुरा आयो
पोइन्ट टु बी नोटेड, बुझ्नुपर्ने कुरा के भने
हो। होइन, राजनीति गर्ने हो नि त मन्त्रालय, तीनवटा मन्त्रालय किन लिने? अहिले नै आज नै छोड्ने, हिजै 17 गते नै छोड्नु पर्थ्यो, अस्ति सोमबार पार्टीको
हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत म भन्छु, कुलमानजी भाग्यकी देवी सधैँ दाहिना हुन्नन्, चन्द्रमा सधैँ दाहिने हुँदैन। तपाईँको असल समय चलिरहेको थियो र छ पनि होला, सधैँ चल्नेवाला छैन। जुन दिन तपाईँको खराब समय चल्छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुरानो फाइल पनि पल्टिन्छ र तपाईँको सुशासन पनि नाङ्गिन्छ। र तपाईँ जसरी छुपा रुस्तम बनेर केही पपुलर कामको आडमा जसरी तपाईँले एकदमै गोरख धन्दा गरेको त म भन्दिनँ, जसरी आफूलाई मालामाल बनाउनु भएको छ, तपाईँले नेपाल सरकारलाई बुझाएको सम्पत्ति विवरण जनताको बिचमा सार्वजनिक गर्नु त यो सुशीला कार्की क्याबिनेटका यी मन्त्रीहरूले सम्पत्ति विवरण जनताको बिचमा किन ल्याउँदैनन्?
ती 3 महिना भइसक्यो होइन भनेको,
हो, बुझाएका होलान्, त्यसलाई ट्रान्सपरेन्ट गर्नु पर्दैन। त्यस कारणले गर्दा किन ल्याउन सक्दैनन् भने त्यो सम्पत्ति देखेपछि यति लामो जिब्रो काटेर जनताले ओहो यिनीहरू पनि अरबपति रहेछन् भन्न थालिहाल्छन्।
सार्वजनिक गर्नै सकेको
त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने यो सरकारकी मुखिया प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश रहनुभएकी सुशीला कार्कीले स्पष्ट रूपमा हामीलाई चुनाव नलड्ने नन एलाइनमेन्ट टाइपका स्वतन्त्र छविका मान्छे चाहिन्छ। यदि कोही राजनीतिमा संलग्न हुन्छ भने then and there fire गर्छौँ अर्थात् हटाउँछौँ भन्नुभएको छ सुशीला कार्कीज्यू। जगदीश खरेल नेपाली काङ्ग्रेसको चौबन्दी सदस्यता लिएको कुरो मिडियामा आइसक्यो। दोलखा कार्य समितिमा हुनुहुन्छ उहाँ। के उहाँलाई तपाईँ टिकाइराख्नुहुन्छ? हुन त तपाईँ पनि वान्स अपन अ टाइम नेविसङ्घको कार्यकर्ता हुनुहुन्थ्यो, त्यो उहिलेको कुरा हो, अहिले हुनुहुन्न, ठिक छ, तपाईँलाई हामीले टोलरेन्ट गऱ्यौँ। अनि कुलमान घिसिङ त राजनीतिमा लागिसक्नुभयो। म यसैलाई भन्छु पोलिटिकल हिपोक्रेसी। पापाको पनि लोभ गर्नुभएको छ, चिचीको पनि लोभ गर्नुभएको छ, महत्त्वपूर्ण मालदार शक्तिशाली मन्त्रालय छ, त्यसको मोह त्याग्न सक्नुहुन्न, यता पार्टी राजनीतिमा लाग्नु पर्यो, यता रवि लामिछानेसँग चोचोमोचो मिलाएर फेरि उहाँलाई के भन्नु छ, राजसभाको कार्यवाहक अध्यक्ष भनेपछि उहाँ अनेक नाउँमा खुट्टा टेक्न खोजिरहनु भएको छ। हर्क साम्पाङज्यूलाई दिनुभएको धोका त यहाँनिर चिरस्मरणीय छ। मरेसँगै मरौँला बाँचेसँगै बाँचौँला भन्ने टाइपले कसम खाने हुन्छन् नि प्रेमी प्रेमिका। त्यसै गरी भावुक कुरा गरेर हर्क साम्पाङज्यूको सोझो मनमा उहाँले तरङ्गित गर्नुभयो। भरे त उहाँले के गरिदिनु भयो भने स्वाट्ट गएर आफू मन्त्री खानुभयो, तिन तिनवटा शक्तिशाली मन्त्रालय, अनि हर्क साम्पाङज्यूलाई बालेन्द्र सुदन गुरुङहरू मिलेर बालाटारसँग सुलह गरेर उहाँको नाम मन्त्रीमण्डलबाट पनि काटेछन् यिनीहरूले। हेर्नुहोस् है, गृहमन्त्रीको रूपमा उहाँ आउने कुरा थियो। मैले तपाईँलाई भनिहालौँ, गृहमन्त्री हर्क साम्पाङज्यू आउनुहुन्छ भने ठिकै छ त, ओम प्रकाश अर्याललाई कानुन मन्त्री बन्नुभयो, हो सकारात्मक हुनुहुन्थ्यो त्यतिखेर, यिनीहरूले काटेको हो, यिनीहरूले।
सुशीला कार्की पनि सकारात्मक हुनुहुन्थ्यो प्रधानमन्त्री। होइन, तपाईँ पनि मन्त्री बन्ने कुरा थियो, तपाईँ पनि मन्त्री बन्ने कुरा,
मेरो त यस्तो हो, बालेनले मेरो नामै देख्न सक्दैनन्, काटिहाल्यो नि। म एज अ कम्युनिकेसन मिनिस्टर जाने हो।
सञ्चार मन्त्री तपाईँ बन्नेवाला थियो। आज जगदीश खरेलको ठाउँमा पुण्य गौतम हुन्थ्यो होइन, सञ्चार मन्त्री गौतमले
म हेर्नु त आज मिडिया सेक्टर कति राम्रो हुन्थ्यो, प्रेस काउन्सिललाई मैले कति गतिलो बनाउँथेँ, नेपालमा सञ्चार मन्त्रालय यति राम्रो चल्छ भन्ने एउटा नमुना म बन्थेँ। हर्क साम्पाङज्यूले गृह प्रशासन कति राम्रो हुन्छ, शान्ति सुरक्षा भनेको के हो भन्ने कुरो प्रत्याभूति गर्नुहुन्थ्यो।
होइन त।
यस्ता लाइपाते तोरी लाउरेहरू राखेर सुशीला कार्कीको सरकार बारबारा फाउन्डेसन अनि तपाईँको इन्डो वेस्टको जोइन्ट भेन्चरमा चलिरहेको छ। समता फाउन्डेसन, एनजिओ, आइएनजिओका धन्दा सेठहरूले प्रभाव पारेको यो सरकार। त्यसकारण यो सरकार भन्न पनि लाज लागिसक्यो। हेटौँडावासीहरूलाई चिलबिल बनाइयो। एसियन हाइवे विस्तार गर्ने नाउँमा त्यहाँ तपाईँको बाटो बन्नुभन्दा अगाडिको मानव ड्याङ डोजर चलाइएको छ।
अदालतको आदेश
अदालतको स्टे अर्डरमा धोती लगाए यिनीहरूले। अझ त्यहाँ चाहिँ अतिक्रमणकारी भनेर जनताको अपमान गरेका छन्। कमल थापाले समेत ट्विट गरेर खण्डन गरेका छन्। हेटौँडाको जनताको छातीमा बुलडोजर चलाउने यो सरकार चाहिँदैन, मुर्दाबाद भन्दै विद्या श्रेष्ठले पदबाट राजीनामा दिएकी छिन्। त्यसकारण कुलमान घिसिङ र हर्क साम्पाङज्यूमा फरक के भने कुलमान घिसिङ बालेन शाहको सङ्गत गरिसकेपछि अब भत्काउने कर्ममा लाग्नुभयो। हर्क साम्पाङज्यूले सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन।
हो
मान्छे सहरको लागि होइन, सहर मान्छेको लागि हो भन्ने मान्यता अङ्गीकार गरेर होला। अब इतिहासको कालखण्डमा सडक अलिकति चेपियो होला, अलिकति मिचियो होला, तर यी जनतालाई आँसु बगाउने गरी हामीले प्रताडित गर्नु हुँदैन भनेर उहाँले डोजर चलाउनु भएन। यदि हर्क साम्पाङज्यूले नि धरान धनकुटा रोडमा डोजर चलाएको भए सैकडौँ घर भत्किन्थे, हजारौँ लाखौँ मान्छे डिप्रेसनमा जान्थे।
होइन अहिले हजुर
स्याबास क्या बात, उहाँ जनमुखी व्यक्ति हो, उहाँले प्रकृतिको सेवा गर्नुभएको छ, मानवको सेवा गर्नुभएको छ। यो देश बनाउँछु, म प्रधानमन्त्री बनेर, म राष्ट्रपति बनेर, म सिंहदरबारमा बसेर, म बालुवाटारमा बसेर यो देशको भाग्य र भविष्यको परीक्षा गर्छु भनेर उहाँले जो कमिटमेन्ट व्यक्त गर्नुभएको छ, अमेजिङ, आउटस्ट्यान्डिङ। म उहाँलाई बधाई दिन्छु, शुभकामना दिन्छु। हर्क साम्पाङज्यू, कुनै दिन जेनजीहरूले, नेपाली जनताले तपाईँलाई लाखौँ लाख जनताले काँधमा राखेर पाल्कीमा बिठ्याएर तपाईँलाई बालुवाटार सिंहदरबार लगेर शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण नगर्लान् भन्न सकिँदैन। यही अवस्था हो भने।
पुलिस सर भनेपछि अब बालेन शाह पनि रहस्यमय, कुलमान घिसिङ पनि राजनीति गर्न खोजे हो कि नखोजे हो कि जस्तो गर्ने, तपाईँले भने जति तिन मन्त्रालय लिएर लोप पनि गर्ने, यता राजनीति गरे जस्तो पनि गर्ने, द्वैत चरित्र डबल स्ट्यान्डर्ड पनि देखियो भनिराख्दाखेरि नेपालको राजनीतिमा यिनीहरूको अब यस्तो किसिमको राजनीतिक उपाध्याय त अब सकिया हो भन्नाले यिनीहरूले राजनीति गर्दैन, खुलेर आउनुपर्छ राजनीति गर्ने, लुकेर हुँदैन, लुकेर हुँदैन, झुकेर हुँदैन, अगाडि आउनुपर्छ, निडर भएर आउनु।
तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूलाई फेरि मन्त्री बन्न निम्ता गरिएको होला है, म ग्यारेन्टी गर्दिनँ। फेरि उहाँलाई शक्तिशाली उप प्रधानमन्त्री सहित मन्त्री खाइदिनु पर्यो भनेर बालुवाटारले कान फुकेको हुनसक्छ। हर्क साम्पाङज्यूले अस्वीकार गर्नुभयो। अब नेपाली राजनीतिको भाग्य परीक्षा कहिले हुन्छ भने हर्क साम्पाङज्यू, मैले पाएको सूचना गलत होइन भने चिनिया महामहिम राष्ट्रपति सिजिनपिङ र कोरियाका शक्तिशाली नेता हो, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाका शक्तिशाली नेता किमको निमन्त्रणामा एउटा अन्तर्राष्ट्रिय समिटमा त्यहाँ पुटिन पनि आउने कुरा छ, त्यहाँ भाग लिन देशभरिको मेयरमध्ये वान एन्ड ओन्ली उहाँ मात्रै जाँदै हुनुहुन्छ भन्ने मेरो सूचना छ।
ए हो, उत्तर कोरियाले सर्वोच्च नेता DPRK, Democratic Republic of
Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सर्वोच्च नेता किम, अनि त्यसपछि भ्लादिमिर पुटिन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सिजिनपिङ सहितका विश्वका शिखर नेताहरू अतिथिको रूपमा आउने, विशेष अतिथिको रूपमा आउने ग्लोबल समिट, जहाँ नेपालको तर्फबाट मुस्किलले दुईजना होलान्, एकजना लेडिज कोही होला, त्यहाँ उहाँ अतिथिको रूपमा जाँदै हुनुहुन्छ।
हो हो मान्छे हर्क साम्पाङको चिनिया राष्ट्रपति भनेपछि हर्क साम्पाङको चिनिया राष्ट्रपति सिजिनपिङ जो विश्व नेता होइन, झन्डै अब एक नम्बरमै पर्ने नेता र हो
फोर्ब्सको सूचीमा सबैभन्दा शक्तिशाली रूपमा सूचीकृत भएको रुसी महामहिम राष्ट्रपति कहिले भ्लादिमिर पुटिन हुनुहुन्छ, कहिले सिजिनपिङ हुनुहुन्छ, उहाँहरूसँगै उहाँहरूकै अगल बगलमा रहने गरी हो, रहने गरी
मान्छे चिया डिनर गर्नुहुन्छ उहाँहरूले, अब छुट्टै हुन्छ। मान्छे उत्तर कोरियाका सर्वोच्च नेता किमजोङ उन र चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति चिनिया राष्ट्रपति सिजिनपिङ र हर्क साम्पाङको त्रिपक्षीय भेट पनि हुनसक्छ,
हुन सक्छ। ए बाबा, कस्ता कस्ता ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, अब यो त एकदम रातो पिरो मान्छे रहेछ भन्दा this is bloody person भन्ने टाइपका मान्छे त यहाँ परराष्ट्र मन्त्री बने भने वा त अङ्ग्रेजी पनि राम्रो छ, भाषामा पनि कमान्ड छ, राजनीतिक सुझबुझ छ। त्यसकारण हर्क साम्पाङज्यू निकट भविष्यमै यो सपना साकार बनाएर जब यदि मैले पाएको सूचना सही हो, झुटो होइन भने वा त्यो ग्लोबल समिटबाट आइसकेपछि उहाँको कद वात्तै बढ्नेछ र रवि लामिछानेलाई उहाँ भेट्न होइन कि रवि लामिछाने उहाँलाई भेट्न आउँदै हुनुहुन्छ।
त्यो अवस्था चाहिँ आउन सक्छ।
आउँछ आउँछ, जेलमा जाँदा पनि फरक पर्दैन।
उहाँले भन्नुभयो
तर उहाँले चाहिँ राज्यका कानुनहरूलाई अलिक पालना गर्नुहुन्छ हर्क साम्पाङज्यूले, त्यो भएर पनि होला। अब सुनिल शर्मा जस्तो तपाईँको भूतपूर्व रिक्सावाल 30 वर्ष अगाडिसम्म फ्याङ्लो झोला बोकेर रिक्सा हाँक्दै हिँड्ने मान्छे अहिले 30 अरबको सम्पत्ति लिएर ऊ रवि लामिछानेलाई छुटाउन म कहाँ सिग्नेचर गर्नुपर्छ, ल्याप चाहिँ हान्नुपर्छ, म छु भन्छ। त्यति मात्रै भन्दैन कि धरौटी बापत बिगो बापत तिर्नुपर्ने रकम मै तिर्दिन्छु भन्छ। कस्तो निर्लज्जता, न उसले छुटाउनुपर्छ न तिर्नुपर्छ। त्यसकारण त्यस्ता ढाँट कुरा गरेर सिम्पथी लिएर राजसभाको पनि मत लिएर अगाडि बढ्ने यस्तो खालको ढाँट राजनीति हर्क साम्पाङज्यूबाट हुँदैन। उहाँ मात्रै त्यस्तो व्यक्ति हो जसले, हर्क साम्पाङज्यू मात्रै त्यस्तो व्यक्ति हो जोसँग कुनै दाग छैन र जो एक्लै पनि म केही गर्न सक्छु, yes I can do, I have dream भनेर अगाडि बढिरहनु भएको छ।
पुण्य सर, अहिले हर्क साम्पाङको विषयमा यति राम्रो कुराहरू राख्नु भएको छ, तपाईँलाई त सायद वाकपटुतामा अरूले सायदै कम्पिटिसन गर्न सक्लान्, तपाईँ एकदमै अब्बल लगभग एक नम्बरै पर्ने व्यक्तित्व हुनुहुन्छ। कतिपयले मेरै भिडियोमा पनि पुण्य गौतम जस्तो मान्छे चाहिँ श्रम संस्कृति पार्टीमा आउनुपर्छ, होइन उहाँलाई हामी बरु टिकट दिलाएर भए पनि पार्टीलाई भनेर हामी जिताउँछौँ, तपाईँलाई माननीय हेर्न चाहन्छौँ पनि भनिरहेका छन्।
धन्यवाद।
आज तपाईँले फुलमाला पनि लाउनु भएको छ। कतिपय त भनिसके पुण्य गौतम हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरे पनि भने होलान्। पुण्य गौतम सर, तपाईँ साँच्चै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो?
I am always with Harka साम्पाङज्यू।
प्रवेश गर्नुभयो?
उहाँको मिसन, उहाँको भिजन, उहाँको चिन्तन मैले एप्रिसिएट गरिरहेको छु।
संस्कृति प्रकृति संस्कृति र प्रविधिको फ्युजन मार्फत हर्कपथ हर्कबाद भनिराख्नु
हो, कसैलाई प्रेम गर्नुको मतलब उसँग विवाहबारीमा तत्कालै जोडिनुपर्छ भन्ने पनि भएन। अब म पनि कस्तो अनौठो मान्छे छु भने मलाई पदले त्यति इम्प्रेसन दिँदैन। मलाई सांसद बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, राष्ट्रपति बनाउला आदि इत्यादि भनेर उत्पात त्यस्तो महत्त्वाकाङ्क्षा छैन।
होइन।
होला संयोगले भाग्यले साथ दियो भने हो होला,
आज तपाईँ पार्टी पुण्य सर सुन्नु न सुन्नु, आज पार्टी प्रवेश गर्नुभयो श्रम संस्कृति पार्टीमा तपाईँ?
होइन। अब अतिथि बनेर जानु, तपाईँको घरमा प्रवेश गर्नु भने तपाईँको घर कब्जा गर्न गएको होइन नि म। तपाईँले मलाई गेस्टको रूपमा बोलाएपछि गेस्टको रूपमा गएको। भोलि जस्तो एमालेको महाधिवेशन आउँदैछ, काङ्ग्रेसको आउँदैछ, त्यहाँ अनगिन्ती पार्टीका मान्छे जान्छन्, ती सबै प्रवेश गर्न जाँदैनन्। त्यसकारण प्रवेश भन्ने कुरा नै हुँदैन, यहाँ सम्मानजनक कुराहरू हुन्छ होइन।
हो हो हो,
प्रवेश भने त कस्तो हुन्छ भने
भन्नाले सहकार्य समन्वय भोलि एकता कार्यगत एकता के विभिन्न राजनीतिक भाषाहरू हुन्छ नि, सहकारी हुन सक्छ तपाईँको,
ए बाबा, भावनात्मक रूपमा जतिखेर सहकार्य मेरो अलवेज छ, सधैँ फरिभर, त्यसमा कुनै घुनपुतली लाग्दैन, कुनै 12 हातको टाँगाले छुँदैन।
सधैँ भइरहेछ।
हर्क साम्पाङज्यूलाई मैले अलवेज एभर एन्ड एभर तारिफ गरेको छु, उहाँलाई भलो चिताएको छु, अगाडि बढ्नुपर्छ, go ahead, wish you all the best. का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, जननी जन्मभूमि स्वर्गादपि गरी यसै mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा देश जनता विकास समृद्धिलाई शिरबिन्दु बनाएर तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँ तमोर जत्तिकै पवित्र हुनुहुन्छ, तपाईँ हिमाल जत्तिकै स्वच्छ हुनुहुन्छ। तपाईँ र मेरो सम्बन्ध भनेको deeper than ocean, higher than mountain, sweeter than honey टाइपको। त्यस कारणले गर्दाखेरि यसमा कुनै घुनपुतली लाग्दैन, यसमा कुनै बिखराब आउँदैन भनेर मैले त भनिरहेको छु। त्यस कारणले गर्दाखेरि म चाहे जहाँ रहौँ जे गरौँ,
हर्क साम्पाङकै साथमा हुनुहुन्छ तपाईँ
म उहाँलाई हमेसा माया गर्छु, हमेसा प्रोत्साहित गर्छु। त्यसमा मेरो कुनै कन्डिसन छैन, without any condition and pre condition, unconditional love चाहिँ मैले गर्छु, बालेन शाहले होइन। बालेन शाहले त मुखमा राम राम बगलीमा छोराको नीति अप्नाएको हो।
बिना शर्त होइन?
बाहिर चाहिँ वाह क्या बात हर्क साम्पाङ मेरो मित्र, my dear friend भन्ने, अनि त्यसपछि बाहिर मुखमा राम राम बगलीमा छोरा, बाहिर चाहिँ वाह क्या बात आहा Harka my dear friend, my intimate friend, तपाईँ र म त सोलेको जय र बिरु जस्तो हो भनेर चुम्बाचाटी गरे जस्तो गर्ने, भित्र चाहिँ बालेन शाहले भित्र चाहिँ तेरैमा हर्के भन्दै ड्याम ड्याम छुरी हान्ने काम चाहिँ उहाँले गर्नुभयो।
के भन्नु फेरि बाहिर चाहिँ के भन्नु? ए कसले भन्नुभयो त्यो? ए कसले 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 भन्नु? ए
मबाट त्यो हुँदैन। म बाहिरै पनि भलो चिताउने, भित्रै पनि भलो चिताउने, चाहे म जहाँ हुँ, हिलोमा धुलोमा चटाइमा जहाँ बसेर पनि उहाँको जय जयकार गर्छु, उहाँलाई तारिफ गर्छु र मलाई उहाँले सम्मान इज्जत दिनुभएको छ। आज पनि मञ्चमा राख्नुभयो, केही बोल्ने कि भन्ने पनि आयोजकको तर्फबाट आएको थियो, तर अब आज समय त्यस्तै, परिस्थिति त्यस्तै, म पनि ढिलो पुगेँ, बोल्नै पर्छ भन्ने पनि छैन। मै खाउँ मै लाउँ सुख सयल मै गरौँ भन्ने जुन लेखनाथ पौडेलको कविता उक्ति घोकेर हिँड्या मान्छे पनि होइन र इन्द्रबहादुर राईले भने जस्तो म्याजिक रियालिजममा म विश्वास गर्दिनँ, म यथार्थ कुरामा विश्वास गर्छु। यथार्थ कुरा के हो भने आज धेरैको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ, गगन थापाको सातो गएको छ र कुलमान घिसिङको पनि अनुहार कागती निचोरिए जस्तो हेर्न लायक भएको छ, किनभने हर्क साम्पाङले श्रम संस्कृतिको दियो अहिले सिफलबाट जलाउनु भयो। सिफल त्यही ऐतिहासिक ठाउँ हो, त्यही ऐतिहासिक ठाउँ हो जहाँ शहीदलाई फाँसी पनि दिइएको थियो राणाकालमा।
पूर्वबाट पश्चिम लाग्दै हुनुहुन्छ
र त्यही ठाउँमा आएर राप्रपा र दुर्गा प्रसाईको टिमले एउटा मलामी जस्तो ससानो जुलुस पनि निकालेर आफ्नो समापनको कुख्यात इतिहास लेखेका थिए।
होइन, भोलि पनि गर्दैछन् राप्रपाले। हेर्नुहोस् त 23 गते के हुन्छ, कसो हुन्छ होला त्यो कार्यक्रमलाई कसरी हेर्नु
यस्तो छ, राप्रपा भनेको कस्तो हो भने देशभरिमा राजावादीको सेन्टिमेन्ट लिएर शिला खोजेर 8-10 हजार मान्छे उतार्न सक्ने पार्टी हो। उसले देशभरिबाट ठसठसी कणेर जति मान्छे ल्याउँछ त्यति नै हो उसको बास भोलिदेखि नै, त्यही हो। अब यहाँ 10,000 5 सुन्नु न, 3,000देखि 5,000 मास भयो भने 1 लाख भनिदिन्छन्।
भन्नाले त्यसको कुनै प्रभाव रहँदैन होइन।
खुल्ला मञ्चको कुल क्षमता कति? 25,000 हो। नेपालको इतिहासमा माओवादीले लोकतन्त्र स्थापनाको टाइममा दलहरूले खुल्ला मञ्चमा गरेको आमसभा पछि सबैभन्दा विशाल सभा गरेको माओवादीले।
सार्वजनिक हुँदै गरेको पहिलो
त्यो बेलामा यता माइतीघर मण्डलासम्म, यता मैतीदेवीसम्म, उता भोटाइटी टनक्कै हुँदा पनि अनुमान के गरिन्छ भने 3 लाख मान्छे काठमाडौँमा उत्रिएका थिए भनिन्छ। भनेपछि मान्छे भने त त्यत्तिकै हुँदैन नि। अहिले हामी यहाँ जम्मा 10 जना छैनौँ, यो चौर ढाकिसक्यो हामीले, यस्तो हुन्छ क्या। मान्छे 1000 देखियो भने
मान्छे राप्रपाको जुलुस भने मलामी जस्तो मात्रै हो त्यो है।
राप्रपाको जुलुस भनेको ख्याउटा मरन्च्यासेहरू बुढापाकाहरूको क्लबमा झुसिलो डकार डकार्दै पञ्चायत डकारेर आएका र अहिलेको केही यसो राजा आउँछन् कि आइदिन्छन् कि भनेर राजाले नपत्याएका केही नक्कली राजावादी जहाँ दुर्गा प्रसाईलाई पनि टोलमेन्ट गर्न सक्दैनन्, त्यस्ता 2-5 हजार मान्छे बढीमा जम्मा होलान् र त्यहाँ हाहाकार गर्लान्। अब नारायणहिटी कब्जा भन्लान्, के भन्लान् भन्ने त हुन्, तर भोलि 23 पछि 24 गते फेरि ठन्डा आराम, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस माछा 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 भ्यागुतो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.